मोमोको लागि यतातिर तयार गर्दैछ हाम्रो रूपाले।
यस्तो गिरा
पिठो कस्तो दामी भएको छ। खुट्टा मात्रै भाउजूले खाने भने।
तिनजना थियौँ त त्यो
दामी भयो।
पिठो छैन पिस्यो।
बिरयानी रेडी भइसकेर पनि खाना सुरु भइसक्यो। त्यो उसले तान्के डोपट्टाले चाहिँ एक बान मोमो चाहिँ पाकेर पनि निकालिसक्यौँ यहाँ।
मिसाएर हालिदियो गएको।
अनि यो माथि चाहिँ यो भयो। सो हेलो साथीहरू, नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै ठिक छु, हामी सबजना ठिक छौँ घरतिर। आज चाहिँ मेरो भिडियो स्टार्ट भनेको अहिले साँझको 8 बजे सकेको छ, 8 बजे पछि नै स्टार्ट भएको छ। किन भन्दाखेरि विशेष आज हाम्रो घरमा चाहिँ स्पेसल खाना पाक्दैछ क्या। आज हाम्रो घरमा बिरयानी त्यसपछि मोमो पाक्दैछ। अनि साथीहरू हेर्नुहोस्, यहाँ सबैजनाले आफ्नो आफ्नो आइडिया लगाएर गराउँदै हुनुहुन्छ। र यति बेला भइसक्यो कि हामीले बनाउन सुरु गरेको त अघि नैदेखि हो, तर कहिले के सामान कहिले के सामान नपुग्दाखेरि हामी बारम्बार दोकान जानु पर्ने भएर अलिकति टाइम लाग्यो। बिरयानी चामल हामी उसिनिसक्यौँ। त्यसपछि यहाँ मोमोको लागि पनि पिठो रेडी भइसकेको छ। अब मोमोको लागि के अरे किमा गरे यहाँ तयार हुँदैछ। हेर्नुहोस् है, हेर्नुहोस् साथीहरू, हाम्रो कुकम्यानहरू यहाँ 4जना हुनुहुन्छ, उहाँहरूले गराउनु लानु भएको छ। मोमोको लागि यतातिर तयार गर्दैछ हाम्रो रूपाले। पिठो पनि मुछिसके। त्यसपछि हाम्रो बिरयानी चामल त्यहाँ पाकिसक्यो। नानी तैँले गराउनु लागेको केमा गएर हाल्ने हो? बिरयानीमा हाल्ने हो। त्यसपछि यहाँ मोमोको लागि यहाँ पनि हुँदैछ, यहाँ हुँदैछ। त्यसपछि यहाँ मासु बिरयानीको लागि।
यति मसिनो
ओहो, यस्तो दामी बनाऊ बनाऊ, आज तिमीहरूले बनाएको खाने हो नि त। सो साथीहरू, आज हामीले बनाएको मोमो कस्तो हुन्छ, मोमोको बुट्टा यिनीहरूले कस्तो गराउँछन्, कस्तो डिजाइनको मोमो बनाउँछन्, मैले तपाईँहरूलाई म देखाउने छु। अनि हाम्रो बिरयानी कस्तो बन्छ सो त्यो पनि म तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नुहोला हाम्रो क्रियाकलापहरू। सबको आफ्नो आफ्नो काम, आफ्नो आफ्नो ड्युटी एकदम टक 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 गराइरहेको छन् क्या अझै। तर साथीहरू नि, मैले चाहिँ खाना खाइहाल्नु पऱ्यो, मलाई एकदमै भोक लागिरहेको छ। यो बन्दासम्म त अहिले यो 1.5 घन्टा जति लाग्छ नै लाग्छ। म त सहनै नसक्ने भएर साग र भात खाँदैछु। यसै त मैले मासु खाँदैन, त्यही भएर म बिरयानी पनि खाँदैन, मोमो पनि खाँदैन।
यहाँबाट त आफै खान्छ नि।
त्यही भएर म चाहिँ सागसँग भात खान लाग्छु। यिनीहरूलाई पर्खिने मसँग टाइम पनि भएन,
माथि त त्यहाँ हुन्छ अब। माथि
पर्खिन नसक्ने भयो क्या म। साथीहरू, हाम्रो मोमो बनाउने स्टार्ट भइसक्यो, तर यहाँ मोमोमा यिनीहरूले बुट्टै भर्न जाने छैनन्। अब बिस्तारै बिस्तारै होइन क्या, 4-5वटा बनाएपछि जानिहाल्छ क्या।
मैले जाने अलि त
खै खै दिदी,
लसुन र प्याज मात्रै त होला त्यो।
हेरेपछि जान्दैन थिएँ कि मैले हेर्नु पाएँ हुन्थ्यो।
अहिले एकछिन वाइफाई चलेको छैन क्या, एकैछिन
ओइ के पट्यो गरेको
खुट्टा पड्क्या। अनि हाम्रो बिरयानीको लागि पनि यहाँ मासु यस्तो दामी भएको छ।
मैले राम्रो त जेउ भयो भने बिरयानी त।
बिरयानी बनाउने मान्छे फेरि यता हुनुहुन्छ क्या, अझै भने जस्तो सामानै भएन होइन नानी?
यहाँले त
त्यो सामान बनाउँदा त्यो सामान चाहिने
त्यसलाई के त्यो झोल भात हालिदियो यसरी मोगल्दैन अन्त पकाउँदैन त।
नानीले चाहिँ बिरयानीको लागि चामल रेडी गर्दैछ। म त चामल थोरै हुन्छ क्या भनेको थिएँ, मस्तै रहेछ। हामी चाहिँ हेर्ने नि मम्मी।
हेर्ने थुक्ने मात्र हुन्छ।
तपाईँले खानु न खानु दियो तपाईँले।
मम्मीले मात्र खान्छन्।
त्यो हेरिन्छ चित्त लाग्दैन, त्यो हेरिन्छ।
विशेष गरेर अझै हेरेर थुक्नेले त म मात्रै हो क्या खान नपाउने, म त भलक बनाउने मात्रै। अनि साथीहरू, म यहाँ मासु नखाने परेको छु। अनि यहाँ घरमा यस्तो परिकारहरू पाकेपछि कसले सहन सक्छ क्या, हेर्नु न, रिस उठ्छ कि नै। कस्तो जेलस भइरहेको छ कि मलाई त यिनीहरूले खान लागेको देखेर। त कति सजिलो रहेछ,
भन्ने मात्रै हो
त्यो सजिलोसँग गराएको छ।
मेला गाममा हाली फ्यात्तै पाएको छ नजाने।
जान्दैछ तैँले जति छिटो पट्छ क्या, छिटो छैन र यहाँ।
दिगोलाई कस्तो खान सक्छ नि त, म दिगोको याद आएर खानु नि त।
खान्न तिमीले। ए नानी, पोख्यो पोख्यो।
त्यति भलो
उहु बिरयानी।
छिटो बेले भो हाल्दै।
बिरयानीमा कलर नानी, त्यहाँ बिरयानीमा त कलर कस्तो दामी देखिएको छ त, मेरो मोबाइलमा किन बढी उज्यालो भएर?
मेरो काम चाहिँ डल्ला बनाएर मात्र
खै कस्तो
हो यस्तो हो खासमा।
जान, अरू केही उपेट लागेन। मैले भनिदिएको डल्ला बनाइदिनु।
खासमा बिरयानी यस्तो छ, खासमा बिरयानी यस्तो छ नि, मेरो मोबाइलले यस्तो ल्याउँछ कि सेतै सेतो ल्याउँछ कि नि, बढी टाठो उज्यालो ल्याउँछ क्या।
छिछि, के हो त्यस्तो? के खालको मोबाइल हो त यार?
तँलाई भुजा त अलिकति भुजा भुजा बनाउनु नहाल्नु हो कि कसो हुन्छ सत्य हो।
अहिले के माला
कतिवटा मोमो खाने छ नि तिमीले? 5वटा? त्यति भए अगाउँछ हौ। हाम्रो नानीले उता बिरयानी तयार गर्दैछ, हामी यता मोमो तयारी गर्दैछौँ।
खुल्लै हड्डी भए खान्छु न खान्छु।
किन के हड्डी खोज्ने फेरि?
मासु हुनेलाई हड्डी खोजे जस्तो होइन कि।
फोन फोन गरेर यो भन्थ्यो त्यसले। पठाउँदैन नि कसले आउँछ फोनमा। के हो पारा यस्तो?
एउटा हड्डी भए त करम करम पार्ने।
सबलाई खुवाइदिने, तिन बाबुहरूलाई अलिअलि देल्दैन नि, तिनीहरूले अलिअलि किरा मार्लान्। रमेशले अघि नै अर्कै भएको छ भन्थ्यो, भोकले त होला। हाम्रो मम्मीले फेरि खाना खाइसक्नु भयो, साग र भात, त्यसपछि मासु। बिरयानी पकाइसकेर अलिअलि मासु चखाउनु लाग्छ।
साग मारे मन्ने
यता हाम्रो भाउजूले नि खुट्टा खाइरहनु भएको छ कि अझै ऊ खुट्टा मात्रै भाउजूले खाने भने। यिनीहरू फेरि चबाउँदै गराउँदै गर्नु लाग्छन्। यो मोमो चाहिँ भोलि खाने हुन्छ होला सायद।
तेल नभए केमा के पकाउने?
सुरुमा बनाएको मोमो यस्तो छ कि अलिकति बिग्रियो।
ल बना।
यो
के अन्त के ठुलो डेप्ची भए हुन्थ्यो, गर्ने हुन्थ्यो।
ठुलो डेक्ची छ त अरे,
के
मम पकाउनु
ल अब म यो बनाउँछु है, देखाइरहनु है।
सिटी लगाऊ अरे,
सिटी लगाए त अर्कै होला है।
सिटी लगाएर फ्याँक्दै होला नि त्यो त।
सबै घर कुरा छिटो लगाउने के भने
यति मात्र देखाउने।
रूपाले बनाउनु लाग्यो, हेर्नुहोस् है साथीहरू,
बिग्रियो लाग्यो।
त्यो अचार मसलामा त हाल्ने गराउनु
फुट्छ क्या।
कोट जग्गा हुन्न, हामीले पनि जानेको थियौँ त त्यो हाल्नु त।
पिठो थोरै भएको छ, केमा धेरै भएको छ, बिग्रियो भइहाल्छ भने।
गाउँको पिठो होला त अरे गरे हौ।
होइन दामी भएको छ है रूपा। मेरो मोबाइलले टल्काउँछ कि खासमा मोमो हेर्नुहोस् है साथीहरू।
कुटायो गाउँको पिठो छ
यस्तो
हाँ
पिस्ने छ।
वा दामी भए,
पिठो छैन पिसेको त्यो थोरै थोरै बढ्ला, यहाँ पनि छ पिठो चाहिँ।
दामी भएको छ। बिरयानी रेडी भइसकेर पनि खाना सुरु भइसक्यो।
को यो
खानु कुद्दले मलाई
ल ल खुवाइदिनु।
अहिले मोबाइल नहेरे नि हुन्छ है नानी।
अहिले मासु
यहाँ किरा पो रहेछ।
अनि यिनीहरू चाहिँ छिटो सुत्ने भनेर यिनीहरूलाई पनि खान दिएको हामीले बच्चे लोगहरूलाई। तर हाम्रो मोमो चाहिँ अझै बनिसकेको छैन कि, एक सुबो भइसक्यो मोमो। यहाँ एक सुबो मोमो छ अनि यहाँ बन्दैछ। साथीहरू हेर्नुहोस् है हाम्रो मोमो पकाउने स्टाइल। ऊ त्यो उसले तान्के डोबट्टाले
मोरी
काठो पाख्रो होला खै,
पाकी सङ्ला रहेछ, पाकी सङ्ला रहेछ।
नहाले पनि हुन्छ। मैले यसलाई
अहिले गराउ क्या, अहिले ढाको त छिटो उताली हुन्छ।
आखिर दुई बारी चाहिएला नि।
ढाको ढाको ढाको।
यो हालिदिनु त टाइम खानु रहन्छ।
अहिले चाहिँ मोमो खतरा बनिरहेको छ क्या यहाँ, यी लामै लामो वाला
खै त्यो अघि नै खाए स्याम्पू खाए बटको
डेन्जरवाला। साथीहरू म सुत्न जाने आत्तिसकेँ कि बरु,
यार मलाई अलिक होला
भोकले आत्तिसकेर पनि मान्छेहरूले बिरयानी हालेर खाइसक्यो। के होला यस्तो? कोही उता लम पसार बाहन, कसैले खुट्टा पसारेर गराउन लाखान आत्तिएर। अहिले चाहिँ
कहाँ मिल्यो त के यहाँ बिरामी
मिठो छ है रूपा?
होइन
खा, तैँले खानु, म अगाइहाल्छु क्या।
यो घुमाको डल्लो नखाए अरू
फाइनली साथीहरू हामीले चाहिँ एक बान मोमो चाहिँ
यहाँ सबै
ओए
पाकेर पनि निकालिसक्यौँ यहाँ।
मिसाएर हालिदियो गरमको।
घुमाको डल्ला नखाए
अब हाम्रो एक बान मोमो छ क्या, यो र यो मोमो छ।
म मात्र खाएँ।
अब हामीले बोइल गर्नुपर्ने, यो चाहिँ बोइल गरेर निकालिसक्यौँ।
अनि कहाँ यहाँ हो
अब यिनीहरू खाँदैछन् नि बिना अचारको।
रूपा त तान्दै खाँदै गरी अब फेरि यसो मात्र छ यहाँ चाहिँ खै
अब होइन क्या खस्या थियो
खसेको थियो कि त्यहाँ,
सब खसेपछि खानु मैले
पातलो भन्ने बाक्लो भन्ने यहाँ कोही रेलले खानु
गयो छेर्छ तपाईँले बोलबाल
किन त्यतिका दियौ?
बिग्रिन्छ।
सानो छ त खानु गरे
अनि ऊ यस्तो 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 खेलाना ख
खान्छ
हजुर लग्दैछ त
अरूले खानु गरे
साथीहरू हाम्रो मोमो पकाउने तरिका चाहिँ यस्तो छ। आफ्नो पानी भइहाल्यो, त्यसमाथि यहाँ चाहिँ पिर्का छ, पिर्कामाथि यो भयो, अनि यहाँ फेरि अर्को राख्ने के, अनि यो माथि चाहिँ यो भयो।
यहाँ अरू खाने
यसरी दुई तला बनाउने, त्यसपछि ढोकिदिने हो कि अब यसलाई परातले।
यो भनेको अब घरेलु मोमो यस्तै हो, हामीले यस्तो हो। अघि बिरयानी त बसलाई
Momo is my favorite.
ल खाऊ छिटो छिटो। अब
What is this biryani?
भाउजू खुट्टा थियो कता भाइ?
I don't know.
भाउजू खुट्टा त होइन होला, बोइलर खुट्टा होला।
My favorite is momo.
होइन, भाउजू खुट्टा हो।
No chutney.
कसलाई हालिदिएँ मैले?
बिरयानी खान सुरु गरिसक्यो। कस्तो छ त ठुली?
खानु त्यही भयो नि।
अन्त अघि नै चाहिसक्यो कस्तो छ भन्ने हो नि।
छ यहाँ पिठो बोलाइबाट मलाई घिन।
मिठो छ, मिठो।
मिठो छ भाउजू?
त्यो मोमो पाक्यो त।
यत्रो मेहनत गरेर 10 बजे खाने भयो नि।
के हो कि खाइ खाइ मोमो पायो त भन्न आएको छ।
रूपा कस्तो छ?
के बिरयानी हालिदिने र जेखीलाई पनि?
रूपाले त छोरा खाने कप्पा कप्के मोमो पनि तान्नु बित्तिकै थियो मोमो पनि खाइ।
बिरयानी हालिदिने जेखीलाई।
अँ के साथीहरू हेर्नुहोस्, अब सुत्नु जाने हो। खाइपिई भइसक्यो, सामान ठकाइसक्यौँ, अब जाने हो सुत्न।
ज्याकीको बाँकी अब यहाँ भाँडा कति पर्छ।
अनि यतातिर खाइपी गरेर पनि भाँडाकुँडा माझ्दै हुनुहुन्छ। ज्याकीलाई दसैँ आएको छ आज।
एकचोटि मैले बुवालाई।
ल साथीहरू अब चाहिँ लाग्यो सुत्नतिर। आमामा 11 बजिसक्यो कि 11, यस्तो गाह्रो छ यहाँ। सो साथीहरू आइपुग्यो सुत्नको लागि, अब चाहिँ सुतिन्छ। कपडा सपडा चेन्ज गरेर अनि दिदी र रूपा चाहिँ आउनु नै बाँकी छ। त्यही हो, आज साँझैदेखि नै भिडियो स्टार्ट गर्ने भयो, तर मोमो बनाउने बिरयानी बनाउने सुरुवात चाहिँ पहिलेदेखि भएको, भिडियो चाहिँ पछिदेखि स्टार्ट भयो कि। अनि बनाएर खाइपी गर्दासम्म त हेर्नु अहिले 11 बजिसकेको छ कि 11:30 भएको छ। अब सुत्ने हो। सो साथीहरू मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मेरो भिडियो पुरा हेर्नुहोला। र साथीहरू नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनु होला। आशा गर्छु तपाईँको माया पाउनेछु। आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.